हामीले जुन चाहिँ हिजो प्रेस रिलिज गरेको थियो, and we are very thankful to the people of Darjeeling for giving us an overwhelming response. We getting lot of calls, and out of that, till now we are handling 800 something cases. Our chambers are packed, court is packed, and तपाईँहरूको यसको लागि I have brought one appeal form जो चाहिँ सबमिट भएको छ, होइन? यो अपिल फर्म चाहिँ तपाईँहरूले सबमिट गर्दाखेरि this is an acknowledgement, यो चाहिँ इसिआईले दिन्छ तपाईँलाई है। सो यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ फर्स्ट तपाईँहरूको एलएमसी नम्बर जान्छ, त्यसको बादमा तपाईँहरूको नेम जान्छ, त्यहाँदेखि brief facts of the appeal, कि तपाईँलाई चाहिँ तपाईँले यो अपिल किन गरेको, हेरिङमा तपाईँलाई कहिले बोलाएको थियो, कहाँ बोलाएको थियो, that you have to mention. त्यहाँदेखिको रिलिफ तपाईँले के मागेको छ, होइन? Relief sought, I humbly pray that यस्तो यस्तो यस्तो, that my name has to be reinstated। Reinstated हुन्छ है तपाईँहरूको, that is deleted यस्तोहरू नलेख्नुहोस् तपाईँहरूले कि my name should be reinstated भनेको चाहिँ म पहिलाको भोटरै हो, मेरो नाम चाहिँ अब गड फर्बिड कसरी डिलिट भयो, but I want it to be reinstated again भन्नुपर्छ। अनि तपाईँहरूलाई इसिआईको पोर्टलले यस्तो एप्लिकेसन दिन्छ, होइन, एक्नोलेजमेन्ट। त्यो चाहिँ तपाईँहरूले हामीलाई एउटा हार्ड कपी दिनुहोस्। इन केस आफ्टरवर्ड्स इसिआईले तपाईँहरूको यो डकुमेन्ट्सहरू मानेन, उयो गरेन भने चाहिँ we will proceed on further, होइन? So in regards to that, from 10 o'clock in the morning we are helping out people to fill out all these forms, and तपाईँको अफलाइन फर्म्सहरू लिएकै थिएन है। In regards to that, we sent some members of our team to talk to the DM, as we told you yesterday, होइन? That part will be elucidated by Sabaj and Muhafiz, होइन? तपाईँ, what we want to tell you is तपाईँहरू आउनुहोस्, यसरी आउनुहोस्, हामीलाई तपाईँहरूले यो डिटेल्सहरू दिनुहोस्। We will take out time and fill out all the forms for you. भोलिको दिनमा इसिआईले तपाईँहरूको यो डकुमेन्ट्स मानेन भने next course of action we will do that. So now what happened in the DM office and what are the DM's guideline in this, and तपाईँहरूको नेक्स्ट प्रोसेस के हुनुपर्ने, that will be all set by my colleague Sabaj and Muhafiz.
जसरी उहाँले भन्नुभयो होइन कि हिजोको हाम्रो यो प्रेस गिल्डमा मार्फत हामीले जुन चाहिँ कुरा भनेको थियौँ, we got a very good response होइन। सबैभन्दा प्रथम त दार्जिलिङको जनतालाई धन्यवाद होइन। तपाईँहरूको समक्ष एउटा कुरा भन्छु कि आज हामी डिएमलाई पनि भेट्यौँ, ठिकै छ, हामी हाम्रो टोलीले भेट्यौँ। अन्त उहाँसँग कतिजना मान्छेको चाहिँ त्यो अफलाइन लिएको थिएन भनेर जुन चाहिँ आएको थियो, सो तपाईँहरू प्यानिक गर्नु दरकार छैन।
नमस्कार, म मोहम्मद मुहाफिज खान, दार्जिलिङ बार एसोसिएसनको अधिवक्ता। हिजो हामीले एउटा प्रेस कन्फरेन्स गरेको थियौँ, जहाँ हामीले लयर्स गिल्डको तर्फबाट एउटा हेल्प डेस्क हामीले अर्गनाइज गर्यो। This help desk was specifically for the candidates जसको नेम त्यो हाम्रो एसआइआरको फाइनल लिस्टमा डिलिट गरिसकेको छ आफ्टर इभ्यालुएसन। अन्त हामीले चाहिँ अब हिजोदेखि जब हामीले यो हेल्प डेस्क खोल्यो, as my colleagues already told, 800 counting figures चाहिँ हाम्रो 880जना अहिलेसम्म हामीलाई अप्रोच गरिसकेको छ। त्यो अप्रोच गर्दा गर्दा when we were going through the appeal online, there were lot of complexities जुन चाहिँ हामीले फेस गर्यो फर्म फिलअप गर्दा। कतिजनाको भोटर आइडी कार्ड अर्को नम्बरमा लिङ्क भएकोले गर्दा, आधार कार्ड अर्को नम्बरमा लिङ्क भएकोले गर्दा त्यो अनलाइन अपिलको प्रोसेसै कम्प्लिट गर्नु सकेन। सो फर that purpose हामीले आज एउटा टिम बनाएर डिएम अफिस गयो। We personally met the DM just a while ago. अनि हामीले त्यहाँ डल्लै यो कुरोहरू त्यहाँ हामीले राख्दा चाहिँ we also questioned him three things. First हामीले क्वेसन गर्यो त्यो यो अपिलको जुन चाहिँ अफलाइन प्रोसेस छ, यो अफलाइन प्रोसेसको फर्म चाहिँ किन यता जम्मा लिएको छैन अहिलेसम्म। सेकेन्डली हाम्रो क्वेसन थियो कहिलेदेखि चाहिँ जम्मा लिनु थाल्छ। And third question was that whether त्यहाँ केही गाइडलाइन्स आएको छ कि छैन अनलाइनको। अन्त त्यो जुन चाहिँ हाम्रो त्यहाँ एउटा बस्नु आँटेको छ, अब एउटा अपिल गर्नुको लागि एउटा बडी बस्छ त्यहाँ, अन्त त्यो ट्रिब्युनलको लागि पनि हामीले जानकारी लियो। सो एज अफ now डिएमले हामीलाई जनाएको छ, यो कम्प्लेक्सिटिजहरूलाई मध्यनजर राखेर उहाँले आज नै एउटा चिठी इनिसिएट गर्नुभएको छ डिएम अफिसमा to all the concerned SDOs and authorities of the DM office, जुन चाहिँमा he has passed the guidelines of offline form submission for the candidates whose name has been deleted for appeal. यो चाहिँ अब भोलिदेखि उपरान्त हामीले डिएम अफिसमा अफलाइन मोडमा एउटा बुझाउनु थाल्छ। अब रह्यो तपाईँहरूको सवाल, यो अफलाइन फर्म कहाँबाट आउँछ? यो अफलाइन फर्म चारैपट्टिको बिएलओहरूलाई डिएम अफिसबाट सप्लाई गरिदिएको छ एउटा अफलाइन फर्म अपिलको लागि फर the deleted candidates. साथै साथ हामीले जुन चाहिँ हेल्प डेस्क खोलेको छ, हामी कोर्टमा भोलि 10:30देखि इभिनिङ 2:30सम्म हामी कोर्टमै हुन्छ। हाम्रो पुरा टिमै सबजना हामी हुन्छ त्यहाँ। सो हाम्रोमा पनि आएर डकुमेन्ट्स लिएर त्यहीँ फर्म भरेर त्यहीँ बुझाउँदा पनि हुन्छ। So you can always call us for the form. तपाईँहरूलाई फर्म चाहियो भने हामीले वाट्सएपमा पनि PDF supply गरिदिनेछ। So this is the update for today and it is a very good news that जुन चाहिँ अफलाइन मोडमा चाहिँ जम्मा भएको थिएन, जुन चाहिँले गर्दा चाहिँ अन्य हाम्रो बासिन्दाहरूको अनलाइन अपिल फर्ममा बाधा आउँदै थियो, त्यो बाधालाई चाहिँ अब हामीले यो पाराले ट्याकल गरेर अफलाइन मोडमा डल्लै बुझाएर प्रोसेस फर्दर लाने। So this is the update till as of now.
त्यो फर्मको चाहिँ चार्जेस लाग्छ कि लाग्दैन?
अब यसमा चार्जेसको कुरा छ, so there is no charges. हामीले हिजो नै भन्यो, if there is a single penny charges also, that will be borne by us pro bono, किनभने हामीले यो चाहिँ जनताको सहायताको लागि गरेको हो।
प्रो
And again, lastly, before concluding, म तपाईँलाई यो चाहिँ एकदमै स्पष्ट रूपमा भन्न चाहन्छु कि हाम्रो यो लयर्स गिल्ड कुनै पोलिटिकल पार्टीलाई बिलोङ गरिँदैन, कुनै कम्युनिटीलाई बिलोङ गरिँदैन, कुनै कास्टलाई बिलोङ गर्दैन, कुनै रिलिजनलाई बिलोङ गर्दैन। This is a specific pro bono help desk initiated for entire people of the hills at large. किनभने हामीले यो जुन चाहिँ कल्स आएको छ हामीलाई कैजले, गोक, तपाईँको सानो सानो बिजनबारी, यताको सानो सानो ठाउँबाट कतिजना एजेड भएकोहरू, जतिजना हिँड्नु सक्दैन, टी गार्डनको वर्कर्सहरू, लेबर्सहरू कतिजना हुनुहुन्छ जसले हामीलाई सम्पर्क गर्नुभएको छ and we have already started helping them out. साथसाथै हाम्रो अब्रड फरेनमा बस्ने पनि जतिजना हाम्रो यहाँको नागरिकहरू छ, उहाँहरूले पनि पुरा अनलाइन हामीसित हिजो क्वेरी गर्नुभएको छ, जसको नाम हेफाजार्डली इलेक्सन कमिसनले डिलिट गरी पठाएको छ।
र कतिवटा क्वेरी यस्तो आएको छ कि जस्तो अब यो एपिल गर्दैछ, एपिल गरेपछि सायद हियरिङ हुन्छ होला, तर हियरिङमा जो क्यान्डिडेट छ उहाँ कुनै कारणवश हियरिङमा उपस्थित हुनु सकेन अनि त्यसको के हुन्छ, त्यसको अल्टरनेटिभ के छ?
हजुर, अब एज अफ now हामीले जे पनि मिटिङ गर्यो, ट्रिब्युनलले जब अपिल स्टार्ट गर्छ after the completion of this 15 days, जुन चाहिँमा 4-5 दिन बितिसक्यो, यो पछि जुन चाहिँ त्यो ट्रिब्युनलको बडी सेटअप गरेको छ, त्यो ट्रिब्युनलको फङ्सनिङ गर्ने एउटा अलग्गै गाइडलाइन्स हुन्छ। And plus it is very known to us, election कमिसनको job voter list र एसआइआर जब हामीले फर्म बुझाउँदै थियो, त्यति बेला पनि मान्छे नहुँदा उसको घरको रिलेटिभले गएर जुन चाहिँ पाराले फर्म बुझाउँदै थियो, त्यो गर्दै थियो, the same process will be following up in the tribunal. And the later त्यो जुन चाहिँ ट्रिब्युनलको गाइडलाइन्स हुन्छ, त्यो पनि हामीले यहाँ जनताको अगाडि जनाउने एउटा आशा राखिरहेको छ and we are waiting for the tribunal guidelines and as soon as we get those guidelines, हामी यता प्रस्तुत भएर तमाम हाम्रो पहाडवासीलाई यो इन्फर्मेसन र डल्लै जनाउने हो।
किनभने त्यो त आउँछ
आज फर्स्ट डे तपाईँहरूले गर्नुभयो, हेल्प डेस्क काम गर्नुभयो, कतिवटा प्रब्लम फेस गर्नुभयो होला।
हजुर
तपाईँहरूलाई लाग्छ कि यो अब इलेक्सन आउनु त अब आजदेखि त
हजुर हजुर हजुर
बेसी टाइम छैन।
23 दिनै भनौँ न, आजदेखि 23 दिनै छ, 23 दिनसम्म कम्प्लिट हुन सक्ला भन्ने नि।
23। 23।
23 दिनभित्र चाहिँ मेरो तपाईँहरूलाई यसमा जवाब यो मात्रै हुन्छ कि इलेक्सन अगाडि चाहिँ अब यो हामीले यो डल्लै प्रोसेस त बुझाउनु सक्दैन। टोटल अब पहाडको मात्रै हेऱ्यो भने त अब लाख लाखजना जतिको उयो भएको छ। So when we come into a tribunal appeal, त्यो वान बाई वान, because यो जुन चाहिँ अब अपिल हुन्छ ट्रिब्युनलमा, यो चाहिँ तपाईँको अस्ति जस्तो भेरिफिकेसन भएको जस्तो हुँदैन। This is gonna be a very rigorous one where there will be a presiding retired judge जसले चाहिँ एउटा स्पेसिफिक गाइडलाइन्स फलो गरेर भेरिफाई गर्छ। सो त्यसको लागि चाहिँ अब फिलहाल हामीले जे गर्दैछ, so obviously it is a very time consuming process, जुन चाहिँ इलेक्सनको बाद पनि चलि नै रहेको हुन्छ until the final inclusion of the names and removal of the names will take place.
Finally the list, हजुर, take place.
तपाईँहरूले जसरी गर्नुहुन्छ हेल्प डेस्क त्यस्तै अरूले पनि गरिरहेको छैन अहिले क्या,
We don't know, we are not concerned about others.
अब एज अफ now त हामीलाई
होइन? तर अब केही
हामी
अरूको, अब
समस्या हुँदैन,
अब एउटा कुरा चाहिँ म भन्दैछु, एउटा कुरा चाहिँ भन्दैछु
अस्ति हामीले जुन चाहिँ यो इनिसिएट गर्यो, हामीलाई अरू कताबाट यो हामीले इन्फर्मेसन पाएर गरेको होइन। दिस हामीले एउटा आफ्नो थट्सले गरेको हो, because we thought that the people of the hills need our help legally and a free
किनभने
तर होइन अन्य कुनै जग्गामा गरेर
help.
अब एउटा कुरा होइन, तपाईँको यो कुरामा चाहिँ म एउटा स्पेसिफिक आन्सर दिइहाल्छु।
एपिल गरेर
हिजोको हाम्रो जुन चाहिँ यो प्रेस मिट भएको थियो, मैले प्रथममै एउटा कुरा भनेको थिएँ कि whenever there is a problem, हामी लयर्स गिल्ड अपोलिटिकल ग्रुप हो। We are not into any colorization of any political party. हाम्रो कुनै पोलिटिकल कलर छैन। We are for the people, by the people. हामी जनताको लागि हो। We are the legal barons of this place. हाम्रो दायित्व यो हो कि वेनेभर, किन भन्दाखेरि यो प्रेस गिल्डको मार्फतले हामीले, this is not the first time, यो प्रथम हामी आएको होइन। दार्जिलिङमा 2020देखि लिएर, कोभिडको समयदेखि लिएर अहिले पनि जति पनि भयो, हामीले time to time we have come. अरूले के गर्दैछ, अरूको लाइन अफ डिफेन्स के छ, अरूले कसरी पब्लिकलाई हेल्प गर्दैछ, be it XYZ of any political color, any political party, we are not concerned. हाम्रो समक्षमा एउटा कुरा के हो, this is a pro bono philanthropic legal free legal aid service, we can say this, for the people, no charges, no vested interest. हाम्रो त भेस्टेड इन्ट्रेस्ट छैन नि त कि हामीले भोट पाउँछौँ भनेर। स्ट्रेट फरवर्ड कुरा भनेको from is media, we are here to help the people. हामीले भोट माग्नुको लागि यो गरेको होइन, because we are from no political things, it is for the people. यो प्रेस मार्फतबाट, यो प्रेस पनि एउटा एभिडेन्स हो कि for the welfare of the people we have always come forward. हामीलाई भोट चाहिँदैन। हामीले जनताको जुन चाहिँ एउटा ल्याक अफ डकुमेन्टेसन्सको एउटा डिस्क्रिपेन्सीले they are suffering in a very mammoth way out, होइन, लार्ज इफेक्ट भइरहेको छ। सो जस्ट त्यो रिड्रेसलको लागि we are, कसले के गर्दैछ, कसको मिडियम के छ, जसले जे गर्दैछ उनीहरूकोबाट पनि गर्दाखेरि कसैलाई के डिस्क्रिपेन्सी भयो भन्दाखेरि you are most free welcome to take our help, that also any time. जसले जे गर्दैछ उनीहरूले गर्दाखेरि पनि उनीहरूले कतिवटा कुरा त्यहाँ बुझ्नु सकेन, be it any help desk of any color, तर उनीहरूको के पनि प्रब्लम भयो भने they are free to approach us at any moment of time without any hesitation. कुनै हतासित हुने दरकार छैन। This is a totally, I said it is a social service because we belong to this society, it is our duty to help the people. So त्यसले गर्दाखेरि को कोले कहाँ कहाँ के डेस्क चलाउँदैछ, हामी we are not concerned about it. We as a lawyers guild members, members of the Darjeeling Bar Association, we are fighting for the rights of the people. We are making the things easy because we have not started fighting yet.
म answer गरिदिन्छु।
We are making the grassroots field because the fighting is yet to be done.
अनि मैले भन्नु चाहेको चाहिँ आफ्टर एपिल जुन चाहिँ आउँदैछ नि कागज,
सुन्नुहोस् सुन्नुहोस् दाजु, एकछिन एकछिन एकछिन, यो क्वेसन त तपाईँलाई आन्सर गरिदिइहाल्छु म कि अब हेल्प डेस्क, यो डेस्क, त्यो डेस्क भन्नुहुँदैछ नि होइन तपाईँहरूले, अन्य अरूले पनि गर्यो के गर्यो भनेर होइन। जसले जे जे गर्नुहुन्छ गर्नुहोस् न। We are not in competition with anyone.
होइन मैले त्यो भन्नु खोजेको होइन कि, सुन्नु न मेरो कुरा सुन्नु न, तपाईँले क्वेसन सुनिदिनु न प्लिज, पहिला क्वेसन सुनिदिनु न।
हामी होइन, हामी कम्पिट, सुन्नु न, हामी कम्पिट गर्नु आएको होइन क्या।
जुन चाहिँ एपिल गरेपछि जुन चाहिँ यो एक्नोलेजमेन्ट जुन चाहिँ पेपर आउँदैछ त्यो चाहिँ आफूसँगै राखिरहनु कि त्यो चाहिँ ल्याएर तपाईँहरूलाई बुझाउनु पर्ने हो भनेको।
यो फिलहाल चाहिँ एक हामीलाई सफ्ट कपी हाम्रोमा रहन्छ, एक सफ्ट कपी उहाँहरूले
अनि यो त तपाईँहरूकोमा आएर जसले गर्यो उहाँहरूको मात्रै त तपाईँकोमा हुन्छ, तर तपाईँ त्यही भन्नु खोजेको हजुर।
वाट्सएप थ्रुबाट पनि हामीलाई पठाउँदैछ मान्छेहरूले होइन, वाट्सएप थ्रुबाट पनि पठाउँदैछ। But thing is that documentation भनेको चाहिँ तपाईँको वाट्सएपमा हुँदैन, राइट? सो एउटा तपाईँले हामीलाई हार्ड कपी एउटा हो, हार्ड कपी दिनु पर्यो तपाईँले होइन। यो हार्ड कपी इसिआईको पोर्टलमा आफै अपलोड भएको हुन्छ, ठिक छ होइन? Now why are we keeping this copy, तपाईँलाई यो पनि एक्सप्लेन गरिदिन्छु। यो कपी हामीले किन राखेको भन्दाखेरि यहाँ के भनेको छ, एक्नोलेजमेन्ट अफ अपिल होइन, सबमिटेड, तपाईँको एलएमसी नम्बर, तपाईँको नाम सबै छ। नाउ तपाईँलाई as I said earlier yesterday, after election 23 तारिक बाद चाहिँ के हुन्छ त? 23 तारिक बाद पनि तपाईँ डिलिटेड लिस्टमै छ भने मैले तपाईँलाई एज अर्लियर I said कि हामी हाइकोर्ट अप्रोच गर्दाखेरि त ह्यान्ड एन्ड माउथ गरेर त भएन। So for that reason we need one hard copy from your side, one hard copy तपाईँ राख्नुहोस् होइन। For now we are only collecting acknowledgement slips, few Aadhaar cards, अन्त तपाईँको एलएमसी कार्ड होइन, voters card. After that when we file an appeal, तपाईँको नामै आएन भने त we are bound to go to the court. त्यति बेला तपाईँहरूलाई हामी सप्लिमेन्ट्री पेपर्सहरू माग्छौँ, तपाईँको बर्थ सर्टिफिकेट, तपाईँको educational certificate, passbook, whatever documents तपाईँकोमा छ। As of now the guidelines given by ECI is file an appeal, so we need to file an appeal. एउटा हार्ड कपी हामीलाई दिनुहोस्, एउटा हार्ड कपी तपाईँहरूले राख्नुहोस्।
त्यति भनेपछि जुनै सुनै जहाँ पनि गएर अपिल गर्छ या आफैले मोबाइलबाट गर्छ, साइबरबाट गर्छ भनेपछि त्यसको एक कपी ल्याएर तपाईँहरूलाई चाहिँ दिएको चाहिँ राम्रो।
राम्रो,
ओके,
त्यो चाहिँ फ्युचर कोर्स अफ एक्सनको लागि।
Because हामीले फलोअप गर्नु पर्यो नि त्यो।
अन्त तपाईँले जुन चाहिँ सोध्नुभयो त्यसको चाहिँ जतिजना हाम्रोमा नआउनेहरू चाहिँ, हाम्रोमा नआउनेहरूले चाहिँ यस्तो एउटा फर्मको कपी प्रिन्ट गर्नु पर्यो, त्यसमा आफ्नो सिग्नेचरको जग्गा बनाएको छ, त्यो जग्गामा साइन गर्नु पर्यो, रिलेटेड डकुमेन्ट्स त्यसमा एक जग्गा क्लब गरेर आफ्नो बिएलओलाई सम्पर्क गर्नुहोस्।
बुझेँ मैले।
तपाईँले त्यो नोटिस पाएको त्यो रेफरेन्स नम्बर तपाईँको बिएलओलाई सप्लाई गर्नुहोस्, किनभने your BLO will bring your appeal notice to you in the span of time.
So don't keep this document with you. हामीलाई पठाउनु छ भने we are always welcome, किनभने we will use this document, as my colleague told, for future reference.
Future course of action.
भोलि पर्सि पनि एउटा अपिल पछि लिस्ट आएर तपाईँको नाम डिलिटमै छ भने चाहिँ त्यति बेला तपाईँको लागि तपाईँको डकुमेन्ट्स लिएर we will fight at High Court or be it any other medium. त्यो एउटा भयो। अन्त एज अफ now तपाईँले आफ्नो बिएलओसित सम्पर्क गर्नुहोस् अपिल भरिसकेर, एन्ड मेक स्योर तपाईँले कन्सट्यान्ट एउटा कन्ट्याक्टमा छ बिएलओसित, because तपाईँको त्यो रेफरेन्स नम्बर र एक्नोलेजमेन्ट स्लिपको हिसाबले BLO will supply you a notice for the appeal hearing. Thank you.
त्यति बेला पनि फ्री नै हुन्छ।
सबै free, everything is pro bono.
हजुर, आज फ्री, भोलि free, till the last date of SIR को यो जुन चाहिँ हामीले हेल्प डेस्क राखेको छ, it will be completely pro bono and free.
Free, free, pro bono and free.
तर होइन, तर तपाईँहरूलाई एउटा चाहिँ हामी चाहिँ जनाउनु चाहन्छौँ, इफ तपाईँहरू लयर्स गिल्डको लयर्सहरूलाई भेटेर चाहिँ तपाईँहरूले गर्नुहुँदैछ भने चाहिँ प्रो बोनो।
Apart from,
हाम्रो एसोसिएट्स एनी वान जसले पैसा माग्यो तपाईँहरूलाई उयो गर्यो भन्यो भने we will be responsible, lawyers गिल्डको लयर्सहरू चाहिँ। अब
We are ready to accept
yes,
तपाईँहरू अन्य हेल्प डेस्कमा गएर गर्नुभयो, अन्य मान्छेहरूले पैसा लियो भन्यो भने चाहिँ Lawyers Guild will not be
we are not will not be responsible
responsible for that
responsible for that.
for that.
यो चाहिँ तपाईँहरूलाई हामी एकदम क्लियर भन्न चाहन्छौँ कि हाम्रो लयर्स गिल्डको तपाईँको एन्टायर
Clear cut on that.
work is
जो जो लयर्स एसोसिएटेड छ, everybody's name is in the page.
The page, and that is free of cost.
तपाईँहरूले ह्यान्ड पिक गरेर जुनेलाई पनि कल गर्न सक्नुहुन्छ। If any one of this lawyers will charge you a penny, we will be responsible for that.
Then,
तर तपाईँहरू अन्य हेल्प डेस्कबाट आएर तपाईँहरूले लयर्स गिल्डले चार्ज गर्यो, यो चार्ज गर्यो भनेपछि चाहिँ तपाईँहरूले त्यति बेला चाहिँ फ्याक्चुअल प्रुफ लिएर आउनुहोस्।
exactly,
जस्तो यहाँ उहाँ एकजना मान्छेले अपिल सबमिट गर्नुभएको छ होइन, उहाँको मैले यहाँ रेफरेन्समा नम्बर मागेको छु। So I will follow up this case and I will call her. She will personally, उहाँ एउटा लेडी हो, she personally knows me, उहाँले मलाई फेसले चिन्नुहुन्छ होइन। त्यस्तो मान्छेहरूको लागि चाहिँ एभ्रिथिङ is pro bono. तर तपाईँले अन्य साइबरमा गएर अपिलको एक्नोलेजमेन्ट लिएर आउनुभयो, that also we will work त्यो अपिलमा पनि। तर लेटर अन गएर अपिल सबमिट गर्दा यो भयो त्यो भयो, ह्यान्डले पैसा माग्यो त्यो माग्यो चाहिँ नभन्नुहोस्। सो it is better तपाईँहरूले सबले आएर लयर्स गिल्डकै लयर्सहरूलाई अप्रोच गरेको चाहिँ ठिक हुन्छ, किनभने त्यति बेला चाहिँ तपाईँको यो जुन चाहिँ प्रोबोनो हामीले गर्दैछ हाम्रै हेडको अन्डरमा सबै हुन्छ। जस्तो हाम्रो भाइहरूले यहाँ डेटा कलेक्ट गर्दैछ, कतिजना त्यो लिस्ट देखाइदिउँ न त्यहाँ कि we are collecting all this list होइन।
800 plus. पुरा छ list.
हामीलाई को कोले कल गर्यो, who are with us, who are not with us, हामीले कलेक्ट गर्दैछौँ। Because initially काहीँ न काहीँ गएर यो कुरा निक्लिन्छै निक्लिन्छ होला कि लयर्स गिल्डले त त्यति बेला फ्री गरिदिन्छु भन्दै थियो, अहिले त यो पैसा त्यो पैसा माग्दैछ भनेर। We directly want to say
It's
till the end.
कि यो सब तपाईँहरू थिएट्रिक्समा नजानुहोस्, डाइरेक्ट आउनुहोस्, कोर्टमा आउनुहोस्, हामी कोर्टमा प्रेजेन्ट छौँ, तपाईँहरूले हाम्रो अनुहार राम्ररी हेरेर राख्नुहोस् होइन, हामीलाई अप्रोच गर्नुहोस्, हामी प्रोबोनै गरिदिन्छ, फ्री, एकदम फ्री।
pro bono till the end. यहाँ देखिरहेको छ नि।
That's all.
नमस्कार सबैजनालाई, म Advocate Rajesh Dasgupta, member of the Lawyers Guild team. यहाँ मेरो कलिग्सहरूले तपाईँलाई सबै कुरा एकदम विस्तारित रूपले एकदम क्लियरली सबै भनिदिनु भयो। अन्त यसमा चाहिँ एउटा सानो खालि थप पनि छ कि हाम्रो यहाँ भोलिदेखि हामीले एउटा अफिसियल हेल्प डेस्क पनि खोल्छ कोर्ट प्रमाइसेसमा, जहाँ यो hard copy related and any other related issue पनि हुन्छ। अपरेसनल टाइम हुन्छ 10:30 to 2:30 in the afternoon, and हामी कोही न कोही त्यहाँ अलवेज अभाइलेबल हुन्छ तपाईँको हेल्पको लागि। अन्त त्यसको लागि जे जे डकुमेन्ट तपाईँहरूकोमा छ सबै डकुमेन्ट चाहिँ काइन्डली लिएर आउनुहोस्। अन्त rest hard copy filling up सबै हामीले गरिदिन्छ। यति नै हो हाम्रो।